प्रभु येशू ख्रीष्टको नाममा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। जय मसीह। र आज तपाईहरुको माझमा हामी वचनको भाग लिएर आएका छौँ, परमेश्वरको वचन कलस्सीको पुस्तकबाट।
जय मसीह।
कलस्सीको पुस्तकबाट आज हामी भाग 6 मा पुगेका छौँ, जुन आज कलस्सीको पुस्तकको 1 अध्यायमा तपाईले हेर्न सक्नुहुन्छ। अनि आजको कलस्सीको पुस्तकको भाग अध्याय 1 को 24 देखि 29 सम्मलाई आज हामी हेर्नेछौँ। 24 देखि 29 सम्म यहाँ यसरी लेखिएको छ, मण्डलीको निम्ति पावलको परिश्रम भनेर यसको शीर्षक राखिएको छ बाइबलमा। अनि यहाँ यसरी भनिएको छ, अब तिमीहरूका खातिर मेरा दुःख भोग्नमा म आनन्द मनाउँदछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। अनि तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्म सेवक भएँ। अनि त्यसपछि भनिएको छ, युग युग र पुस्तौंदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। अनि यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ। त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाउँदै प्रस्तुत गर्न सकौँ। 29 भनिएको छ, मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा गर्नुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। अनि आजको परमेश्वरको वचनमा तपाईँको माझमा मैले लिएर आएको छु आजको वचनको शीर्षक मण्डलीको लागि परिश्रम। मण्डलीको लागि परिश्रम। यहाँनिर जो हामीले भनिएको छ 24 पददेखि 29 पदसम्म मैले केही पोइन्टहरूमा विभाजन गरेर तपाईँको माझमा यो वचन लिएर आएको छु। अनि यसमा हामी हेर्नेछौँ, पहिलो पोइन्टलाई 24 पदबाट ल्याएको छु। पहिलो पोइन्टमा भन्दछ, पावल तिनीहरूको खातिर दुःख भोग्दछन्, अर्थात् पावल कलस्सीका मानिसहरूको लागि दुःख भोग्दछन्। यसको मतलब यहाँ पावलले कलस्सीका मात्रै होइन, हाम्रो लागि पनि दुःख भोगेका छन्। यहाँ 24 पदमा भन्दछ, अब तिमीहरूका खातिर मेरा दुःख भोग्नमा म आनन्द मनाउँदछु। ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। हालेलुया। अनि यो पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ कि तिम्रो लागि मेरो कष्टमा रमाउँछु। भन्नुको मतलब के हो? पावलले भनेको छ तिम्रो कष्टको लागि, तिम्रो लागि, तिम्रो कष्टको लागि म तिम्रो लागि, तिम्रो आनन्दको लागि म कष्ट भोग्न तयार छु भनेर रमाउँछु भनेर भनेको छ। जसरी एउटा आमाले भन्दछिन् एउटा छोराको लागि कष्ट भोग्न रमाइराखेकी हुन्छन्, मेला पाता जाने, दुःख पाउने आदि इत्यादि सम्पूर्ण कुराहरूबाट। हाम्रो यहाँ समीरलाई हेरौँ न, समीर भर्खर भर्खरै हुर्किराखेको छ, उनको बुवा आमाको तालु, आमाको त होइन बुवाको तालु नै खोलिसकेको छ। यो छोरा हुर्काउँदा हुर्काउँदा अनि यो छोरा हुर्किएला र राम्रो होला भनेर त्यो आशाको लागि उनीहरूले कति दुःख गरेका छन्, तर त्यो दुःख रोदनमा होइन रमाउँदै गरेका छन्। त्यस्तै पावलले पनि कलस्सीका मानिसहरूको राम्रोको लागि, उनीहरू आत्मिक रूपमा वृद्धि हुन् भन्नको लागि पावल पनि के गरिराखेको छ, कलस्सीका मानिसहरूलाई हुर्काउनको लागि ऊ पनि के गर्दैछ, पीडामा छ, तर पीडामा भए तापनि रमाइराखेको छ। अनि उसलाई कतिपटक कुटिएको छ, कतिपटक जन्जिरमा हालिएको छ, जेलमा हालिएको छ, अहिलेको अवस्थामा ऊ जेलमा छ, तैपनि ऊ रमाइराखेको अवस्था छ। किनभने उसले आफ्नो कलस्सीका मानिसहरूलाई नभेटे तापनि कलस्सीका मानिसहरूलाई परमेश्वरमा डोर्याउनको लागि ऊ कष्ट भोगिराखेको छ। त्यो कष्ट कष्टको लागि कष्ट होइन, तर त्यो कष्ट रमाइराखेको छ, कष्टद्वारा पनि उसलाई आनन्द भइराखेको छ। त्यसैले आज तपाईँ र हामी पनि अरूहरूलाई परमेश्वरमा बढाउनको लागि, चेलापन गर्नको लागि कष्ट भनेको कष्ट होइन, त्यो कष्टमा हामी रमाउन सक्नु पर्दछ। आमेन। कष्टमा हामी रमाउन सक्नु पर्दछ भनेर आज हामीलाई सन्देश दिएको छ। त्यस्तै गरी पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ, मेरो शरीरमा ख्रीष्टको दुःखहरूमा के कमी छ त्यो पुरा गर्दछु। यो मेरो शरीरमा ख्रीष्टको दुःखहरूमा के कमी छ त्यो पुरा गर्दछु। यो कुरा चाहिँ अलि विवादास्पद कुराहरू लेखिएको छ यहाँ। भनेको मतलब तपाईँले सुन्दैखेरि के सुन्नुहुन्छ?
भने मेरो शरीरमा ख्रीष्टको दुःखहरूमा के कमी छ त्यो पुरा गर्छु। यसको मतलब के हो त? यो शब्द क्रुसले न त क्रुसमा चाहिँ येशूको पीडा कम्ती थियो कि अथवा येशूले अझ बढी पीडा भोग्नुपर्ने थियो र त्यो पीडा नभोगिकन प्रभु येशू जानुभयो र बाँकी रहेको पीडा चाहिँ पावलले भोग्ने हो कि कलसीहरूको लागि अथवा क्रिस्चियनको लागि, के भन्न खोजेको भन्ने कुरा चाहिँ विवादास्पद कन्ट्रोभर्सियल कुरा यहाँनिर देख्दछौँ। कति मानिसहरूले यसैबाट झुटा शिक्षा पनि निकाल्दछन्, तर यो वास्तवमा भन्न खोजेको के हो त? धेरै जसो टिप्पणीकारहरूले यसलाई येशूले सेवाकाईमा भोग्नुभएको दुःख कष्टको सन्दर्भको रूपमा हेर्दछन्। ती दुःखहरू अझै पुरा भएका छैनन् र यस अर्थमा येशू अझै पनि उहाँका जनहरूका सेवकहरूको रूपमा पीडित हुनुहुन्छ। अर्थात् प्रभु येशू अझै पनि आफ्ना जनहरूले अझै पीडा भोग्नु पर्नेछ, किनभने मैले क्रुसमा भोगेको पीडा कम्ती थियो, अझ तिमीहरूले मेरोभन्दा बढी पीडा भोग्नु पर्दछ र मात्रै मुक्ति हुन्छ भन्ने कुराको बारेमा मानिसहरूले झुटा शिक्षा बनाएका छन्। तर त्यो कुरा होइन। यो चाहिँ के हो त भन्दा मण्डलीको लागि आफूले भोग्नु परेको पीडालाई पावलले पनि प्रायश्चितको मूल्य मान्दैन। यहाँनिर के भनेको त भन्दाखेरि मेरो शरीरमा ख्रीष्टको दुःखहरूमा के कमी छ त्यो पुरा गर्दछु भन्नुको मतलब ख्रीष्टको दुःख भनेको के हो? मण्डलीको दुःख हो। मण्डली भनेको को त? ख्रीष्टको मण्डली हो। ख्रीष्टको दुःख भनेको मण्डलीले पाउने दुःखको कुरा गर्दैछ। यहाँ पावलले के भन्दैछ भनेदेखि मण्डलीको लागि जति पनि पावलले प्रायश्चित यानि कि पश्चाताप यानि कि दुःख कष्ट जति पनि भोग्दैछ मण्डली बनाउनको लागि, चर्च प्लान्टिङको लागि, त्यो मण्डलीको सन्दर्भमा भोगेका कष्टहरू केही होइनन्। उसले त्यो त कुनै मूल्य होइन, त्यसको त गणनै छैन, त्यो त गन्नै पर्दैन, गन्नै हुँदैन त्यस्तो दुःख त, त्यो त दुःख केही होइन, त्यो त एकदम आशिषको कुरा हो भनेर उसले चाहिँ भनिराखेको छ। त्यसैले ख्रीष्टको पीडाहरू यहाँ भनिएको छ। के हो त ख्रीष्टको पीडाहरू भनेको? ख्रीष्टको पीडाहरू भनेको भन्ने शब्द जुन छ क्रुसमा येशूको छुटकाराको पीडासँग यो कहिल्यै पनि जोडिएको छैन। र भन्नुको मतलब यसले पावलले येशू ख्रीष्टको प्रतिनिधित्व गरेको छ यहाँनिर। त्यसकारण पावलले येशू ख्रीष्टको प्रतिनिधित्व गरेको हुनाले गर्दा प्रभु येशूले जति दुःख पाउनुभयो पावलले त त्यो दुःख गरेको छैन। त्यसकारणले यो प्रतिनिधित्व गरेको कारणले गर्दा सहनको लागि सेवाकाई, सहने सेवाकाई म गर्दछु भनेको जति पनि ख्रीष्टको शरीरको लागि अथवा मण्डलीको लागि जति पनि कष्ट भोग्नुपर्छ, जेल जानुपर्छ, मर्न नै पर्छ, दुःख पाउनु पर्छ, कुटाइ खानु पर्छ भने म त्यो सहन्छु, किनभने त्यो परमेश्वरको शरीर यानि कि मण्डलीको लागि म त्यो गर्छु भनेर चाहिँ के भनिएको छ, यहाँ सेवाकाईको कुरा गरिएको छ। सेवाकाईमा जतिसुकै कष्ट भए तापनि यो कष्ट केही कष्ट होइन, चाहे खाना मिलोस् वा नमिलोस् केही मतलब छैन, त्यो सबै मेरो लागि आनन्दको कुरा हो भनेर भन्दछ। यहाँबाट तपाईँले हेर्नुभयो भनेदेखि पावलको प्रभु येशूमा कत्रो समर्पित होला त, कस्तो किसिमको मानिस होला त त्यो पावल। जति दुःख मण्डलीको लागि र प्रभु येशूको लागि जतिसुकै कष्ट दिए तापनि म खुसी नै रहनेछु, आनन्दित रहनेछु भनेर भन्दछ। पावललाई चाहिँ जेलमा लगेर चाहिँ के भनेदेखि ठिकुरा ठोक्दा जेलमा लगेर चाहिँ साङ्लीले बाँध्दा पनि भजन कोरस एकदम मजाले आनन्दित भएर गाइराखेको अवस्था हामी बाइबलमा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले पनि हाम्रा कतिपय पास्टर अथवा कतिपय चर्चका अगुवाहरू, कति मिसनरीहरू दुःख पायो, दुःख पायो, प्रभुको काम गर्दा दुःख पायो, यो छैन त्यो छैन भन्ने कुराहरू बन्द गर्नुपर्दछ। किनभने हामीले परमेश्वरलाई हेर्नु पर्दछ। परमेश्वरले नै सम्पूर्ण कुरा मिलाउनु पर्दछ। परमेश्वरको मण्डलीको लागि धोको पाउनु, परमेश्वरको पीडा, ख्रीष्टको पीडामा सहभागी हुन पाउनु, त्यो के हो त भन्दा आशिषमय कुरा भएको हुनाले हामीले त्यो अनुसारले जीवन जिउन जरुरी छ। त्यस्तै गरी पहिलो पोइन्टको तेस्रो खण्डमा भन्दछ, उहाँले शरीरको खातिर जुन मण्डली हो, उहाँले शरीरको खातिर भनेको छ जुन चाहिँ मण्डली हो। भन्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टको शरीर भनेको मण्डली हो। पावलले यहाँ आफ्नै तपस्वी जस्तो कष्ट भोग्नु परेन भनेको मतलब के हो? कुनै तपस्वीले कस्तो कष्ट भोग्दछ त भन्दा उसले तपस्या गर्छ, दुःख गर्छ अनि आफूलाई अनुशासनमा राख्छ। तर पावलले यहाँ त्यो केही काम गर्नु परेन। तर उसले अरू के कुरा हेर्दैन, उसले मात्र हेर्छ ख्रीष्टको शरीरको खातिर दुःख भोग्नलाई म राजी खुसी छु। ख्रीष्टको शरीर भनेको के हो? फेरि पनि मण्डली। आज उसले भन्दैछ प्रभु येशूको ख्रीष्टको शरीरको खातिर म दुःख भोग्न तयार छु भनेर भन्दैछ। उहाँको शरीरको खातिर भनेको जुन मण्डली हो। त्यसकारण तपस्वीहरू भनेको जति तपस्या गर्ने मानिसहरू धेरै आफ्नो पवित्रता वृद्धि गर्नलाई, आफ्नो आत्मिक क्षेत्र वृद्धि गर्नलाई, अनि त्यस्तै गरी आफ्नो चाहिँ के भनेदेखि परमेश्वरमा ध्यान केन्द्रित गर्नलाई फोकस गर्छन्। तर पावलले यहाँ त्यस्तोहरू केही कुरा गरेको छैन। पावलले चाहिँ के कुरा गरेको छ त भन्दा मात्र प्रभु येशू ख्रीष्टलाई फोकस गरेको छ। प्रभु येशू ख्रीष्टलाई मात्रै उसले तन मन धनले ध्यान गरेको छ। अनि त्यसको कारणले गर्दा के त भन्दाखेरि पावलमा पवित्रता, आत्मिकता र परिपक्वताको वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। यहाँ फेरि पनि भन्नुपर्दाखेरि मानिसहरूले के गर्छन् त भन्दा आफ्नो दिमागलाई एक बनाएर अनि त्यसपछि आएर तपस्या गरेर मानिसहरूले एकदम एकोहोरो भएर एकदम भनौँ न योगा गरेर के गरेर आफ्नो शरीरलाई एकदम एकत्रित बनाउँदछन्। तर त्यो कुरा यहाँ मतलबको कुरा होइन। त्यो पवित्रता गर्नको लागि मानिसहरूले त्यो अभ्यास गर्दछन्, पूजा गर्दछन्, पाठ गर्दछन्, आदि इत्यादि गर्दछन्। तर उसले आत्मिकताको वृद्धि हुनलाई, पवित्रताको वृद्धि हुनलाई, परिपक्वतामा वृद्धि हुनलाई उसले के गर्यो त पावलले भन्दा येशूमा मात्रै फोकस, ध्यान केन्द्रित गरेको अवस्था छ। यानि कि परमेश्वरको वचनमा ध्यान केन्द्रित गरेको अवस्था छ। त्यसैले गर्दाखेरि आज हामीहरू पनि परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्दै परमेश्वरको मण्डलीको लागि दुःख कष्ट भोग्नलाई हामी पनि लाग्यौँ भने त्यसले के भन्छ त भन्दाखेरि परमेश्वर प्रभु येशूसँगको दुःख कष्टमा सहभागी भएको भन्दछ। त्यसकारण हामी कहिल्यै पनि पछि हट्नु हुँदैन। मण्डलीको लागि, मण्डलीको सेवा गर्दा कति मानिसहरू हत्तेरिका यो भएन त्यो भएन भन्छन्, त्यो कदापि भन्नु हुँदैन भन्ने कुराहरू यहाँबाट हामी पाउँदछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो जीवन असाध्यै समर्पित हुनुपर्छ भनेर पावलले आज पावलद्वारा परमेश्वर बोल्नु भएको छ। त्यसै दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट 25 देखि 26 लाई लिएको छु। दोस्रो पोइन्टले भन्दछ पावल मण्डलीका एक सेवक हुन् जसले ईश्वरको रहस्य प्रकट गर्दछ। दोस्रो पोइन्टमा के भन्छ? पावल मण्डलीका एक सेवक हुन् जसले ईश्वरको रहस्य प्रकट गर्दछ। यसको लागि वचन यसरी 25 पदमा यसरी भनिएको छ, तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्म सेवक भएँ। अथवा अनि 26 मा भनिएको छ कसरी भयो त भन्दाखेरि युग युग र पुस्तादेखि पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उनका सन्तहरूलाई प्रकट गरिएको छ। के गरिएको छ? त्यो रहस्यमा राखिएको कुरा अब उनका सन्तहरूमा प्रकट गरिएको छ। दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ, के भनेको छ यसले भन्दाखेरि जसको म सेवक भएँ, जसको म सेवक भएँ भन्नुको मतलब के हो? पावल एक सेवक थिए, अर्थात् ख्रीष्टको शरीर मण्डलीको सेवक। अनि उनले यो पद आफ्नै पदमा लिएनन्, उनी सेवक भन्ने पद परमेश्वरले दिनुभएको हो, भण्डारेको सिद्धान्त अनुसार दिनुभएको हो। भण्डारेको सिद्धान्त भनेकोलाई म्यानेजर बनाइएको हो सबै मण्डलीको। परमेश्वरले पावललाई यस स्थितिमा राख्नुभयो, तर उसले आफैले त पद खोजेनन्। त्यसकारणले उसले के भन्दछ, मलाई परमेश्वरले मण्डलीको सेवक बनाउनु भएको छ। आज मण्डलीमा भएका जति सेवकहरू छन्, जति अगुवाहरू छन्, सेवकहरू छन्, उनीहरूले म चाहिँ ठुलो मान्छे हुँ, म पास्टर हुँ, म अगुवा हुँ, मैले भनेको मान्नुपर्छ, त्यो होइन। तर हामीले के हुनुपर्छ, सेवकको भूमिका गर्नुपर्दछ। हामी सेवा दिने मानिसहरू हौँ भनेर पावलले भनेको छ। प्रभु येशूले पनि म सेवा लिन होइन सेवा दिन भनेर आएँ भन्नुभएको छ। ठिक त्यस्तै गरी पावलले पनि यहाँ भनेको छ, म सेवा लिन होइन सेवा दिन आएको हुँ। त्यस्तै गरी आज हामीले पनि परमेश्वरको मण्डलीको खातिर आज हामीले दुःख गर्नलाई, दुःख भोग्नलाई हामी अगुवाहरूले, हामी कसैले पनि पछि हट्नु हुँदैन। हामी किनभने सेवक हौँ, हामी मण्डलीको सेवक हौँ। हुँदै गर्दा हामी खासमा मण्डलीको सेवक होइन, हामी प्रभु येशूको सेवक हौँ। त्यसै कारणले हामी सेवक हुनमा हामी पछाडि पर्न हुँदैन। हालेलुया। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले के भन्दछ त, परमेश्वरको वचन रहस्य जुन लुकाइएको छ, अर्थात् परमेश्वरको लुकाइएको वचन अथवा परमेश्वरको लुकाइएको रहस्यको बारेमा यहाँ कुरा गरिएको छ। अर्थात् के भनिएको छ यसको बारेमा भन्दा बाइबलीय अर्थमा रहस्य भनेको एउटा पहेली होइन। पहेली भनेको के भनेदेखि एउटा झुटो रहस्य जस्तै हो, तर बाइबलमा भएको रहस्य भनेको एउटा सत्य कुरा हो जुन केवल प्रकाशद्वारा मात्रै जान्न सकिन्छ, अन्तर्ज्ञानद्वारा जान्न सकिँदैन, अध्ययनद्वारा जान्न सकिँदैन, कोसिसद्वारा जान्न सकिँदैन। यो सत्य कुरो केवल परमेश्वरको प्रकाशद्वारा र उहाँको इच्छाद्वारा मात्रै जान्न सकिन्छ। यो रहस्य भनेको त्यस्तो रहस्य हो, तर पनि यो रहस्य अब जान्न सकिन्छ, किनकि यो रहस्य अब सन्तहरूको लागि प्रकट गरिएको छ। के हो त त्यो रहस्य भनेको? युगहरू र पुस्ताहरूबाट लुकेको रहस्य, अथवा त्यो रहस्य कस्तो थियो? युग र पुस्ताहरूबाट लुकेको रहस्य थियो। यसले भनेको मतलब के हो? यसले हामीलाई सम्झाउँदछ कि परमेश्वरको योजनाका केही पक्षहरू छन् जुन पुरानो नियममा स्पष्ट रूपमा प्रकट गरिएको थिएन। पावलले यहाँ उल्लेख गरेको विशिष्ट रहस्यको उहाँका मानिसहरूमा येशूको कामका धेरै पक्षहरू, तर विशेष गरी चर्चको योजना यहुदी र गैर यहुदीबाट एउटै शरीर बनाउने कुरालाई जोड दिएको थिएन पुरानो नियममा। अब आएर त्यो किसिमको रहस्य, के रहस्य त हो त त्यो रहस्य अहिले सन्तहरूलाई प्रकट गरिएको रहस्य चाहिँ के हो त? जुन कुरो पुरानो नियम तपाईँ पढ्नुभयो भने पुरानो नियमले भन्दछ कि प्रभु येशू यहुदीको लागि आउनुभएको हो, तर अनि अन्य जातिहरू चाहिँ के त हेरेर बस्ने त भनेर विचार गर्दाखेरि प्रभु येशूले त पुरानो नियममा अन्य जातिको लागि कुरा गर्नु भएन, यानि कि गैर यहुदीको लागि कुरा गर्नु भएन, यानि कि यहुदीको लागि मात्र आउनुभएको कुरा भयो। तर नयाँ नियममा आइसकेपछि परमेश्वरले के गर्नुभयो योजना? यहुदी मात्र होइन, गैर यहुदी भनेको सारा संसारका मानिसहरूलाई उद्धारको योजना ल्याउनु भयो। नत्र भने के हुन्थ्यो? यहुदी मात्रै स्वर्गमा जान्थे, अरू सबै नर्कमा जान्थे। तर आज तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ कि यो रहस्य जुन प्रकारको युगौँदेखि यानि कि पुरानो नियममा लुकाएर ल्याएको त्यो रहस्य थियो, यो रहस्य उजागर भएको छ। यो रहस्यको कारणले गर्दा तपाईँ हामी खुसी मनाउनु पर्छ। भोज खानुहोस्, रमाइलो गर्नुहोस्, खुसी हुनुहोस्, किनभने परमेश्वरको जुन उद्धारको योजना यहुदीहरूमा मात्र सीमित थियो, त्यो यहुदीबाट अहिले हामीहरू अन्य जातिहरूमा पनि आएको कुराहरू यसले स्पष्ट गरेको छ। हालेलुया। रहस्य के हो त भन्ने कुराहरू कि परमेश्वरले अन्य जातिहरूलाई यहुदीहरूसँग समान विशेषाधिकार दिने प्रदान गर्ने कुराहरू पनि थियो। भन्नुको मतलब अन्य जातिहरूमा आयो त्यो जुन प्रकारको उद्धार मात्रै आएको होइन, विशेष अधिकारै परमेश्वरले दिनुभएको थियो, परमेश्वरको दिनुभएको छ। र त्यसको परमेश्वरले डिजाइन गर्नुभयो कि यो रहस्य पावलले रहस्यको अर्थ भनेको यही हो कि परमेश्वरले आज अन्य जातिहरूलाई पनि उद्धारको लागि मात्रै होइन, विशेष अधिकारै दिनुभएको छ भन्ने कुरा एफिसीको 3:3 पनि हामी हेर्न सक्दछौँ। हालेलुया। कति राम्रो कुरा, कति असल कुरा, परमेश्वरको योजना। हेर्नुहोस् त, हामी अन्य जातिहरू, हामी यहुदीहरू होइनौँ, हामी अन्य जातिहरू हौँ। तर परमेश्वरले यहुदीलाई मात्रै सीमित राख्नु भएन आफ्नो योजना, तर परमेश्वरले हामी सबैको लागि राख्नु भएको कारणले गर्दा आज हामी उद्धार पाएका छौँ। नत्र कहाँ उद्धार पाउँथ्यो र? पाउने थिएन। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। त्यसै तेस्रो पोइन्टले भन्दछ, तेस्रो पोइन्ट 27 पदबाट लिएको छ। तेस्रो पोइन्टले भन्दछ रहस्यको अंश। रहस्यको अंश अर्थात् येशू वास्तवमा विश्वासीसँग बास गर्नुहुन्छ। रहस्यको अंश भनेको के हो त? वास्तवमा येशू विश्वासीहरूसँगै बस्नुहुन्छ, विश्वासीसँगै बास गर्नुहुन्छ। अनि यसको वचन 27 पदबाट लिएको छ। 27 पदको वचनले भन्दछ यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, कति महान छ आज तपाईँ र हामीमा। यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। हालेलुया। आज हामीहरू अन्य जातिहरूलाई परमेश्वरले महिमाको आशा दिनुभएको छ। अनि यसरी तेस्रो पोइन्टको पहिलो पोइन्ट खण्डमा के भन्दछ त भन्दा अन्य जातिहरूका बीचको यो रहस्य, अन्य जातिहरूका बीचको यो रहस्य भनेको के हो? जो तपाईमा ख्रीष्ट हुनुहुन्छ त्यही नै रहस्य हो। तपाईमा ख्रीष्ट हुनुहुन्थेन, तपाईलाई ख्रीष्ट दिइयो, तपाईँले खोजेर होइन, परमेश्वरको अनुग्रहले दियो। स्थायी वास गर्ने भनेको येशूको आश्चर्य र महिमा पुरानो नियममा स्पष्ट रूपमा प्रकट गरिएको थिएन। विशेष गरी उहाँ अन्य जातिहरूमा रहनुहुन्छ भनेर त्यो प्रकट गरिएको थिएन। त्यसकारण उहाँका जनहरूमा येशूको कामको यो पक्ष एउटा रहस्य थियो जुन येशू प्रेरितहरूको समयसम्म प्रकट भएको थिएन, अब प्रकट भएर आएको कुराहरू छ। यो पावलको लागि ताजको आश्चर्य हो। ताज भनेको ताज पहिरिने जस्तै हो, आश्चर्य प्रकारको ताज हो यो पावलको लागि। आज हामीहरूको लागि पनि यो ताज परमेश्वरले पहिराइदिनु भएको छ। र परमेश्वरले अन्य जाति तपाईँ हामीलाई पनि आफ्नो छुटकाराको अनुग्रहमा समावेश गर्नुभएको कुराहरू यहाँ स्पष्ट गरिएको छ। यसको मतलब यो हो कि परमेश्वर हामीलाई येशूमा प्रकट गरिएको छ भनेको मतलब जो परमेश्वर हुनुहुन्छ, परमेश्वर पिता येशूमा प्रकट हुनुभयो। क्लासिक धर्मशास्त्रीहरूले यसलाई के भन्छ, ल्याटिन शब्दमा के भन्छ, डेउस एप्स्कोनटिस भनेर भन्छ। डेउस एप्स्कोनटिस भनेर भन्दछ। यो डेउस एप्स्कोनटिस भनेको के हो त भन्दाखेरि लुकेको ईश्वर भनेको, लुकेको ईश्वरलाई भनिएको हो त्यो ल्याटिन भाषामा। किनभने हामी पुरानो नियममा हेऱ्यौँ भनेदेखि परमेश्वर त लुकेको छ, देखिँदैन स्पष्टसँगले, लुकेको परमेश्वर भनेर ल्याटिन भाषामा भनिएको छ। फेरि अर्को ल्याटिन भाषामा भनिएको के छ त भन्दा अब त्यो लुकेको परमेश्वर के हुन आयो त भन्दा डिउस रिभेलाटस भयो, डेउस रिभेलाटस भयो। यसको मतलब रिभेलेटस भनेको के हो त भन्दाखेरि प्रकाशित परमेश्वर अथवा देखा परेको परमेश्वर। यसको मतलब के हो त भन्दाखेरि ल्याटिनहरूले पनि के भन्दथे भन्दाखेरि पुरानो नियमको अध्ययन गरेर परमेश्वर त देखिँदैन भनेर भनेका थिए, तर त्यो परमेश्वर देखिँदैन किनभने मोसाले पनि भनेको थियो परमेश्वर पितालाई, प्रभु तपाईँलाई म दर्शन गर्न पाऊँ भनेको थियो। अनि परमेश्वरले भन्नुभएको थियो पिताले तैँले दर्शन गर्न सक्दैनस्, तैँले मलाई देखिस् भने मर्छस् भनेर भनेको थियो। उसले प्रार्थना गरेको थियो मोसाले, अनि मोसाले गरेको प्रार्थना आज हाम्रो लागि उपलब्ध भएको छ। परमेश्वरले मोसाको प्रार्थनालाई के गर्नुभयो, उत्तर दिनुभयो र उहाँ परमेश्वर पिता के गर्नुभयो त भन्दा येशू ख्रीष्टमा के गर्नुभयो, देखा पर्नुभयो। जो हामी येशू ख्रीष्ट हेर्छौँ परमेश्वर पिता नै हेर्दछौँ। अनि यो कुरा चाहिँ के भने परमेश्वर पिताले जो लुकेको परमेश्वर हुनुहुन्थ्यो प्रभु येशूमा देखा पर्नु भएको कारणले गर्दा आज हाम्रो, यसले गर्दा आज हामी विश्वासमा जरा गाडेको अवस्था छ। त्यस्तै तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ तपाईमा ख्रीष्ट महिमाको आशा, तपाईमा ख्रीष्ट महिमाको आशा। किनभने हामीमा महिमाको आशा को छ? परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। यो क्रिस्चियनको महिमाको आशा हो। महिमाको आशा के हो त? प्रभु येशू हुनुहुन्छ। यो हाम्रो आफ्नै कडा परिश्रमको कारणले गर्दा भएको होइन, तपाईँ र हाम्रो भक्तिको कारणले गर्दा भएको होइन, तपाईँ र हाम्रो कोसिसको कारणले गर्दा भएको होइन, बरु यो परमेश्वरको के हो त? अनुग्रहको कारणले गर्दा आज परमेश्वर तपाईँ र ममा हुनुहुन्छ। त्यसैले तपाईँमा ख्रीष्ट हुनुहुन्छ अनि तपाईँको महिमाको आशा हुँदछ। किनभने परमेश्वरले अन्ततोगत तपाईँलाई के गर्नुहुन्छ? महिमित बनाएर आफूसँग राख्नुहुनेछ। हालेलुया। त्यस्तै गरी चौथो पोइन्टमा हामी हेर्नेछौँ, 28 देखि 29 लिएको छु, यो अन्तिम पोइन्ट हो। 4 पोइन्टमा, चौथो पोइन्टमा 28 देखि 29 पोइन्ट यसरी छ। पोइन्टले भन्दछ प्रेरित सेवाकाईको लागि पावलको आदर्श वाक्य। प्रेरित सेवाकाईको लागि पावलको आदर्श वाक्य भन्नुको मतलब यहाँ 28 पदले के भन्दछ हेरौँ। प्रत्येक मानिसलाई चेतावनी दिँदै, प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। 29ले भन्छ मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। त्यसै कारणले चौथो पोइन्टको पहिलो खण्डले के भन्दछ त? यो पदहरूबाट हामीले विभिन्न खण्डहरू बनाएर व्याख्या गर्दाखेरि केलाई हामीले जोड दिँदैछौँ भन्दा हामी उहाँलाई प्रचार गर्दछौँ। हामी उहाँलाई प्रचार गर्दछौँ। अर्थात् हामी उहाँलाई प्रचार गर्दछौँ भनेको के हो? यो पावलको प्रचारको केन्द्रबिन्दु थियो। पावलले कहिल्यै पनि आफ्नो कुरा प्रचार गरेन। पावलले जहिले पनि प्रभु येशूको बारेमा प्रचार गरेको थियो। पावलले आफैलाई वा आफ्ना विचारहरू वा धेरै कुराहरू, मनोरञ्जनका कुराहरू, कथाहरू, कविताहरू कहिले पनि उसले त्यो गरेर आफ्नो पपुलारिटी बढाएन। अनि उसले त येशूलाई मात्र प्रचार गरेको हामी देख्दछौँ। त्यसैले पावलले भन्दछ, पावलको शिक्षा अनुसार हामीले के पाएका छौँ त भन्दा हामीले प्रचार गर्नु छ त प्रचार गर्नु छ त येशूको, हाम्रो होइन, हाम्रो क्षमताको होइन, हाम्रो कुराको होइन, हाम्रो अनुभवको होइन, तर हामी प्रभु येशूको प्रचार गर्नुपर्दछ भनेर यहाँनिर सिकाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ हरेक मानिसलाई चेतावनी दिने र हरेक मानिसलाई सबै बुद्धिमा सिकाउने। हरेक मानिसलाई चेतावनी दिने र हरेक मानिसलाई बुद्धिमा सिकाउने। अर्थात् यो भन्न खोजेको कुरा के हो त भन्दा पावलले सम्पूर्ण संसारको लागि सम्पूर्ण सुसमाचार सुनाउन चाहन्थे, किनभने पावलले के त सम्पूर्ण बुद्धिमा हरेक मानिसलाई सम्पूर्ण बुद्धिमा भनेको के हो? संसारका हरेक मानिसले सुसमाचार सुन्न पाउनुपर्छ भन्ने धारणा के थियो? पावलको थियो। त्यही भएर पावल एक ठाउँमा मात्रै बस्दैन थियो, एक ठाउँमा सुसमाचार सुनायो, त्यहाँ सिकायो, चर्च प्लान्टिङ गर्यो, फेरि अर्कै ठाउँमा जान्थ्यो जति सक्दो। त्यही भएर उसले भनेको छ मैले प्रभुमा आफ्नो रेस पुरा गरेँ भनेर भनेको छ। ऊ कहिले पनि आराम गरेन, रेस्ट गरेन। जहिले पनि ऊ के गर्थ्यो भने परमेश्वरको काम गरिरहन्थ्यो सुसमाचार, किनभने उसले विचार गर्दथे हरेक मानिसले सुसमाचार सुन्नुपर्छ, सबै बुद्धिमा सिकाउनुपर्छ मैले भएर उसले चाहिँ के भनेको छ, 2 तिमोथी 2 भनेको छ, 2 तिमोथी 2:2 भनेको छ, मैले धेरै मानिसहरूको बीचबाट तिमीलाई जस्तो मैले परमेश्वरले मलाई सिकाएको त्यस्तै कुरा तिमीलाई मैले सिकाएको छु भनेको मतलब पावलले के भनेको छ, म झुटा शिक्षा होइन, जस्तो परमेश्वरले मसँग बोल्नुभयो त्यस्तै कुरा म तिमीलाई सिकाउँछु भनेर भनेको छ। त्यसकारण तपाईँ हामीहरू प्रियजनहरू, हामीले पनि जस्तो सिकेको छ परमेश्वरको वचन अरू मानिसहरूलाई पुरा बुद्धिमा सबै मानिसहरूलाई चेतावनी दिँदै सबै मानिसहरूलाई सिकाउनु आवश्यक पर्दछ भन्ने कुरा आज हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसैले आज हामीहरू के भनेदेखि वचन प्रचारको लागि हामी समय दिइराखेका छौँ, किनभने परमेश्वरको वचन प्रचार गर्नु भनेको मानिसहरूलाई परमेश्वरको सत्य वचन सिकाउनु हो। त्यसकारण त्यो हामीले कहिले पनि निरन्तर रूपमा अटुट रूपमा गर्नु आवश्यक छ। यो हाम्रो पनि एउटा दौड हो, जीवनको दौड हो भन्ने कुराहरू हामी बुझ्नु आवश्यक छ। त्यसैले परमेश्वरले भने अनुसारले प्रकाशको पुस्तकबाट 114 एपिसोडसम्म प्रचार गरिएको छ, उत्पत्तिको पुस्तकबाट 154 एपिसोडसम्म प्रस्तुत गरिएको छ। युट्युबमा तपाईँहरूको लागि पस्किसकेको छ। अब आएर कलस्सीको पुस्तकबाट परमेश्वरले भन्नुभएको हुनाले आज हामी कलस्सीको पुस्तकको कुराहरू गर्दैछौँ। त्यसैले कसै कसैले चेतावनी शब्दलाई के भनेका छन् यहाँ त भन्दा परामर्श भनेका छन्। पुरा ग्रिकको क्रियालाई हेर्ने हो भने यसले परामर्शलाई के भन्छ? नोथेतोतेस भनेर भन्दछ। नोथेतोतेस भनेको के हो? परामर्श। परामर्श भनेको समझदारी प्रदान गर्नु अथवा मन वा हृदयमा राख्नु अथवा मानसिकतालाई मात्र नभई इच्छा शक्ति र स्वभावलाई पनि प्रभाव पार्ने तनाव हुन्छ। र यसले के गर्छ त भन्दा आधारभूत रूपमा त्यस्ता मानिसहरूलाई के गर्छ त भन्दाखेरि चेतावनी दिँदछ। यानि कि जो मान्छे छ अनि जो मान्छे चाहिँ परमेश्वरमा जान चाहँदैन, भुल्न चाहँदैन, सेवा गर्न चाहँदैन, अल्छी गर्छ, त्यस्तो चेतावनी दिने कामहरू पनि हुँदछ। किनभने यो चेतावनी शब्दले परामर्शलाई परामर्शी हो भन्ने कुराहरू जनाउँदछ। चेतावनी भनेको कुनै गफ दिएको होइन, कुनै गाली गरेको होइन, तर त्यो परामर्श दिएको भनेर यहाँ परामर्शको शब्दको हिसाबमा प्रयोग गरेर पावलले लेखेको कुराहरू छ। त्यस्तै गरिकन चेतावनी दिने काममा के भनिन्छ त भन्दा चेतावनी वा समझ प्रदान गर्न मद्दत गर्ने कुरालाई चेतावनी भन्दछ। सेवाकाईमा पावलको लागि एउटा जोस थियो। प्रेरितको चाहिँ के भने 20:31 अनुसार भन्दछ पावलमा जोस थियो। अनि त्यस्तै गरिकन 1 थेसलोनिकी 5:12 भन्दछ मण्डलीका अगुवाको लागि काम गर्दथ्यो उसले। त्यस्तै गरी कलस्सी 3:16 अनुसार सामान्यतया मण्डली निकायको लागि उसले काम गर्दथ्यो। अनि उनीहरूले के गर्दथ्यो त रोमी 15:14 अनुसार के गर्दथ्यो त अरूलाई सचेत गराउनलाई पावलले के गर्दथ्यो? परमेश्वरको वचनबाट सचेत गराउँदथ्यो। त्यस्तै आज तपाईँ हामी पनि परमेश्वरको वचनबाट मानिसलाई सचेत गराउनु पर्दछ ताकि उनीहरूले परमेश्वरको वचनलाई सिरियस रूपमा लिन सकुन् र परमेश्वरको महिमा भएको होस्। त्यस्तै गरिकन चौथो पोइन्टको तेस्रो खण्डले भन्दछ, चौथो पोइन्टको तेस्रो खण्डले के भन्दछ भने हामी प्रत्येक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध बनाउन, अर्थात् हामी प्रत्येक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध बनाउन भन्नुको मतलब के हो? पावलको सेवाकाईको लक्ष्य मानिसहरूलाई ख्रीष्टमा परिपक्व बनाउनु थियो। आज हाम्रो लक्ष्य के हुनुपर्छ? मानिसहरूलाई सुसमाचार मात्र सुनाउने होइन, तर उनीहरूलाई परिपक्व बनाउनु पर्दछ। किनभने परमेश्वरको वचन सिकाएर परिपक्व बनाउनु नै हाम्रो सबैभन्दा मुख्य काम परमेश्वरले दिनुभएको छ। मत्तीको 28:18-20 सम्म तपाईँले हेर्नुभयो भने त्यसैले हामी आफैमा के हुनुपर्छ? निर्भर हुने होइन, तर हामीले परमेश्वरमा निर्भर भएर परमेश्वरका मानिसहरू, परमेश्वरमा आएका मानिसहरूलाई परमेश्वरको वचनमा के गर्नु पर्यो त भन्दा सिद्ध बनाउनु पर्यो, समर्पित बनाउनु पर्यो, अनि उनीहरूलाई लक्ष्यमा परिपक्वता बनाउनु पर्यो। आज तपाईँले हेर्नुहुन्छ भनेदेखि यदि कोही क्रिस्चियन भएको छ, परिपक्व भएको छैन भने त्यो क्रिस्चियन कस्तो हुन्छ? नाम मात्रको क्रिस्चियन हुन्छ। आज नेपालमा धेरै नाम मात्रका क्रिस्चियनहरू बढ्दै गयो भने के हुन्छ? क्रिस्चियनिटी फैलिँदैन, क्रिस्चियनिटी पलायन भएर जान्छ। परमेश्वरको वचन होइन, आफ्नै वचनहरू प्रचार गर्नपट्टि मानिसहरू लाग्दछ। त्यसैले गर्दा आज हामीहरूको काँधमा के आइपरेको छ त भन्दाखेरि मानिसहरूलाई परमेश्वरको वचन सिकाएर परिपक्व बनाउनु जरुरी छ। चाहे एकजना होस् चाहे दुईजना होस्, हामीले परिपक्व बनाउनु जरुरी छ। जस्तै हामी यहाँ तालिममा पनि के गर्दछौँ त भन्दाखेरि तालिममा हामी दिँदा मानिसलाई परिपक्व बनाउने काममा हामी धेरै फोकस गर्दछौँ। अनि यसले गर्दा मानिसहरू के गर्नेछन् त भन्दाखेरि तालिम प्राप्त गरेर, जस्तै पावलले पनि तालिम लिएको थियो, त्यस्तै हामी पनि तालिम लिएर आएका छौँ, हामी तालिम दिन्छौँ। भन्नुको मतलब के हो त भन्दा परमेश्वर किन हामी तालिम दिन्छौँ त परमेश्वरको वचनमा त्यो मानिसलाई परिपक्व बनाएर हामीले मण्डलीमा फर्काइदियौँ भने के हुन्छ? उसले त्यहाँ पनि परिपक्वताको कुरा गर्दछ, उसले पनि त्यहाँ मानिसलाई परिपक्व बनाउँदछ। त्यसकारण हामी जो सुकै जहाँसुकै जस्तो सुकै अवस्थामा छौँ, हामीहरूले के एउटा विचार गर्नुपर्दछ भने मैले परमेश्वरको वचनद्वारा अरू मानिसहरूलाई परमेश्वरको वचनमा परिपक्व बनाउनु पर्दछ। यानि कि अर्को भाषामा भन्ने हो भनेदेखि चेला बनाउन सक्ने चेला बनाउनु पर्दछ। यो कुरामा हामीले जहिले पनि फोकस गर्नु पर्दछ। त्यसैले यस पत्रको उद्देश्य वास्तवमा भन्ने हो भनेदेखि यो पत्रको उद्देश्य, यो कलस्सीको एक अध्याय अथवा कलस्सीको पत्रको उद्देश्य के त मानिसहरूलाई ख्रीष्टमा पूर्णताको अनुभूतिको लागि सल्लाह दिनु हो अनि सिकाउनु हो। किनकि यसमा सम्पूर्ण चर्चको सिद्धान्तमा के गरिएको छ भने सिद्धान्तमा खडा गरिएको छ, सिद्धान्तमा चर्चहरू खडा गरिएको छ। यसको मतलब यो कलस्सीको एउटै मात्रै के हो त उद्देश्य तपाईँले भन्नुभयो भनेदेखि कलस्सीको पुस्तकको उद्देश्य के हो भनेर कसैले सोध तपाईँलाई भनेदेखि के हो त भन्दा मानिसहरूलाई ख्रीष्टमा पूर्णताको अनुभूतिको लागि सल्लाह दिनु, सिकाउनु हो। किन? किनकि यसले सम्पूर्ण चर्चको सिद्धताका सिद्धान्तहरूमा चर्चलाई अगाडि बढाउँदछ। यानि कि चर्चको सिद्धताका सिद्धान्तहरूमा भनेको के हो? चर्चको सिद्धताका सिद्धान्त भनेको चर्च के हुनुपर्दछ त भन्दा आज हामी बिहान पनि कुरा गर्दै थियौँ, चर्च चाहिँ के हुनुपर्दछ? त्यो 10 कन्याको त्यो 5वटा कन्या जुन बुद्धिमती कन्या जस्तो हुनुपर्दछ। हामीहरू जहिले पनि ताजा हुनुपर्दछ, जागा हुनुपर्दछ, पवित्र आत्माले भरिने, वचनद्वारा खारिने, यस्तो माझिने, वचनद्वारा यस्तो किसिमको कामले गर्नुपर्छ र अरूलाई पनि गराउनु पर्दछ। चर्चको सिद्धता भनेको त्यही हो कि पवित्रतामा हिँड्नु, परमेश्वरको नजिकको सम्बन्ध कायम गर्नु, यही नै चर्चको सिद्धताको सिद्धान्त भनेर भन्दछ। अनि यो कलस्सीको पुस्तकले यही कुरा बताउँदछ। यो काम हरेक मानिसको लागि हो, यो काम पास्टरको लागि मात्रै होइन, पावलको लागि मात्रै होइन, यो काम सबैको लागि हो। अनि यसको के भने कलस्सीका झुट्टा शिक्षाहरूले के गरेका छन्, उनीहरूलाई झुट्टा शिक्षा सिकाएका छन्। त्यो झुट्टा शिक्षाहरूसँग मुकाबिला गर्नको लागि पनि हाम्रो मानिसहरूलाई, चर्चको मानिसहरूलाई परिपक्वता सिकाउनु जरुरी छ। अनि उनीहरूले झुट्टा शिक्षालाई रिजेक्ट गर्न सक्छन्, होइन भने उनीहरूलाई नै झुट्टा शिक्षाले कप्लकै खाने सम्भावना हुँदछ। त्यसकारण कलस्सीले यो कुरा लेखेको छ। कलस्सीको पुस्तकमा पावलले लेखेको छ कि झुट्टा शिक्षाहरूले तिमीलाई निल्नुभन्दा अगाडि तिमीहरू नै उनले निल्न नसक्ने व्यक्ति बन्नु पर्दछ भनेको मतलब परिपक्व हुनु पर्दछ। त्यस्तै अन्तिम पोइन्ट, चौथो पोइन्टको चौथो खण्डले के भन्दछ त? उहाँको काम अनुसार प्रयास गर्दै जुन ममा बलियो रूपमा काम गर्दछ। उहाँको काम अनुसार प्रयास गर्दै जुन ममा बलियो रूपमा काम गर्दछ। अर्थात् यो भन्न खोजेको कुरा के हो त भन्दा पावलको काम परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त थियो। यहाँनिर हामीले तीनटा सको कुरा तपाईँलाई दिँदछौँ। पावलको काम कस्तो थियो? परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त भएको थियो। आज तपाईँहरूको हाम्रो पनि काम के हुनुपर्दछ? परमेश्वरको शक्ति लिनुपर्दछ। अनि यो हामी प्रेरितको 4:7-8, 7-8 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर देखिन्छ प्रेरित र यूहन्ना त्यहाँ महासभाको अगाडि बोल्दाखेरि उनीहरू पवित्र आत्माबाट भरिएर बोलेका थिए। उनीहरू त्यस्तो खतरनाक प्रकारले सुसमाचार सुनाएका थिए। यसलाई भन्छ परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त भएको। त्यसै कारण आज हामी लुत्रे लाम्रे भएर होइन, तर परमेश्वरको शक्ति लिनुपर्छ। कस्तो छ त परमेश्वरको शक्ति? त उहाँको शक्ति चाहिँ शक्तिशाली छ। त्यो परमेश्वरको शक्तिशाली शक्तिले तपाईँलाई के गर्छ? सशक्त बनाउँदछ। अब यसरी परमेश्वरको शक्तिशाली शक्तिले तपाईँलाई सशक्त बनाएपछि तपाईँ के हुनुहुन्छ त भन्दा प्रेरितलाई नै तपाईँ प्रेरित पावर, प्रेरित पत्रुसलाई तपाईँ हेर्नुहोस्।
प्रभु येशूलाई रिजेक्ट गरेको मान्छेले पछि त के गर्यो, पवित्र आत्मा आइसकेपछि के गर्यो, पेन्टिकोसको दिनमा उता खतरनाक प्रकारको प्रचारक भएर निस्किएको कुरा हामी देख्दछौँ। अन्य भाषा बोल्नेदेखि लिएर मानिसहरूलाई चङ्गाई गर्नेदेखि लिएर नडराइकन एकदम निडर भएर परमेश्वरको वचनहरू कुरा गर्नेहरूदेखि लिएर यस्तो शक्ति उसमा प्राप्त भएको थियो। अनि यही शक्ति पावलको जीवनमा पनि आएको थियो। परमेश्वरको शक्तिको अर्थ के हो त भन्दाखेरि उनीहरूको अनि मानिसहरूले बुझेनन् भनेदेखि परमेश्वरको शक्तिको अर्थ बुझेनन् भने त्यसलाई उनीहरूले लिन सक्दैनन्। त्यसै कारणले आज हामीले परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त हुन जरुरी छ। अनि यसको आफ्नो काम अनुसार कडा परिश्रम पावलले गर्दथ्यो, सङ्घर्ष गर्दथ्यो। सङ्घर्षको अर्थ यहाँ के भनिएको छ भने भर मजदुर प्रयत्न भनेर भनिएको छ। एकदमै कोसिस गरेर भनिएको छ, एकदमै आफूले ज्यान दिएर कोसिस गरेर भनिएको छ। अनि आज पनि हामीहरू परमेश्वरको सेवाकाईको लागि हामीले एकदमै जोड दिएर सशक्त भएर परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त भएर हामीले अगाडि बढ्नुपर्नेछ। जसरी पावलले कलसीहरूलाई भनेको थियो, त्यस्तै गरी हामीले पनि हाम्रो चर्चहरूमा भन्नुपर्दछ। के हामीले भन्नुपर्दछ? हामी शक्ति, परमेश्वरको शक्तिशाली शक्तिद्वारा हामी सशक्त भएर अगाडि जानुपर्दछ भनेर चाहिँ यहाँ भन्नुपर्दछ। अनि यहाँ सङ्घर्ष कुरा गरिएको छ। उसले आफ्नो काम अनुसार कडा परिश्रम गरेको कुरालाई सङ्घर्ष भनिँदछ। कोहीसँग लडाइँ गरेको कुरा होइन, यो आफैसँग सङ्घर्ष गर्दैछ हो। सङ्घर्ष भनेको मेहनत गर्दैछ। सङ्घर्ष शब्द जसको मूल अर्थ केमा प्रयोग भएको छ यहाँ? खेलहरूमा प्रतिस्पर्धा गर्नलाई सङ्घर्ष गर्नुपर्दछ। त्यस्तै किसिमको उसले भनेको छ, दौडिनको लागि खेलमा एथलेटिक्समा दौडिनको लागि आफैसँग आफै सङ्घर्ष गर्छ, अनि त्यो सङ्घर्ष भनेको छ। त्यसैले पावलले भनेको छ कि के भनेदेखि मैले आफ्नो दौड पुरा गरेँ भनेर भनेको छ। त्यस बेला पावलमा कस्तो विचार थियो भने एथलेटिक्स यानि कि दौडको खेलको विचार उसले विचार गरेको थियो। उसको विचारमा यो लेख्दै गर्दाखेरि अनि त्यो खेल खेलाडीलाई पनि सम्झेर अनि त्यो उदाहरण यहाँ दिएको कुराहरू पाउँदछौँ। पावल एउटा अल्छे मानिस थिएन। पावल एउटा के थिएन, एउटा अल्छे मानिस जस्तो मान्छे आफ्नो काममा आधा हृदयले जाने खालको मानिस थिएन। अल्छे मानिस त के छ, जान्छु जान्छु भन्छ, जाँदैन, गए जस्तो गर्छ फर्केर आउँछ। तर पावल त्यस्तो थिएन। अस्पष्ट रूपमा आशा गर्ने जीवन जिउने व्यक्ति पनि पावल थिएन। उसलाई स्पष्ट थियो कि परमेश्वरमा आशा छ, प्रभु येशू नै येशू हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ, उहाँ नै जीवन जिउने एउटा आधार हुनुहुन्छ, उहाँमा नै आशा गर्नुपर्छ भन्ने कुरा उसलाई स्पष्ट रूपमा आशा थियो। अल्छे मानिसहरू जस्तो थिएन ऊ। अल्छे मानिसहरू, आजकलका अल्छे मानिसहरूले के गर्छ, परमेश्वरले अनुग्रह गरिहाल्नुहुन्छ नि, बसौँ कोठामा, खाउँ पिउँ, रमाइलो गरौँ भनेर भन्ने खालको मानिस के थिएन त भन्दा पावल थिएन। तथापि परमेश्वरले पावललाई 100% चलाएको थियो। तथापि परमेश्वरले 100% पावललाई चलाए तापनि कहिले परमेश्वरले चलाउँछ र चलाउँला भनेर बस्ने खालको मानिस थिएन। ऊ चाहिँ कस्तो मानिस थियो त, एकदम आफू पनि मेहनत गर्ने, परमेश्वर पनि चलाउने, आफू पनि मेहनत गर्ने, परमेश्वरले पनि चलाएको छ, आफू पनि मेहनत गरेको छ। यस्तो प्रकारको कामले चाहिँ के गर्दथ्यो, पावलले असाध्यै मेहनत गरेर मण्डलीहरू स्थापना गर्दथ्यो। आज तपाईँहरू हामीहरू पनि पावलको एउटा शिक्षा लिनु पर्दछ कि पावलले जुन प्रकारको अल्छी बिना नै, जुन प्रकारले एकदम सशक्त भएर परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त भएर हामी पनि अगाडि बढ्नु पर्दछ। कसरी हुन्छ? हरेक प्रकारको हामी उपायहरू योजनाहरू गर्न सक्छौँ। हालाकि अहिले सिधै गएर सुसमाचार सुनाउन अलिकति समस्या परेको होला, तर हामीले हरेकको घरे घरेको हात हातमा मोबाइल छ, तपाईँले आफ्नो बोलेको वचनहरू सेयर गर्नुहोस्, युट्युबमा राख्नुहोस्, सेयर गर्नुहोस्। अनि त्यस्तै गरिकन मानिसहरूलाई परमेश्वरको वचनहरू खुलाउनुहोस्, दिलाउनुहोस्। जो मान्छे इन्ट्रेस्ट छ उसलाई सिकाउनुहोस्। किन घरबाट बाहिर जानु पर्यो र? परमेश्वरले अहिले त हामीलाई कति सजिलो बनाउनु भएको छ। यही कुरालाई पनि हामी प्रयोग गर्दैनौँ भने परमेश्वरले भन्नुहुन्छ त चाहिँ परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त भएनछस्, भएर पनि घरभित्रै बसेछस् त अनि भनेर परमेश्वरले त्यो इनाम छ, त्यो इनामबाट हामीलाई वञ्चित गराउनुहुन्छ। त्यसकारण आजको वचनबाट हामीले यो सशक्त रूपमा बुझ्न जरुरी छ कि परमेश्वरको जो शक्तिशाली वचन छ, शक्तिशाली शक्ति छ, त्यो शक्ति आफूले लिनुपर्छ। त्यो शक्तिशाली चाहिँ त्यो शक्तिशाली शक्ति पवित्र आत्माद्वारा हामीमा आउँदछ। अनि त्यसले तपाईँलाई जसरी पत्रुसलाई पवित्र आत्मा आएपछि सशक्त भएको थियो, त्यस्तै गरी तपाईँ र म पनि सशक्त हुँदछौँ र परमेश्वरको सेवामा हामी कटिबद्ध भई लाग्नेछौँ। हुन्छ, आजको वचनबाट आशा गर्दछु तपाईँहरू पनि अब परमेश्वरको शक्तिशाली शक्तिद्वारा सशक्त भएर परमेश्वरको सेवा गर्दै अगाडि बढ्नुहुन्छ भन्ने म आशा गर्दछु। हुन्छ, सबैजनालाई धेरै धन्यवाद दिन्छु। यो वचन तपाईँहरूलाई अलि एक घन्टापछि आउनेछ, अनि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर उत्साह दिन सक्नुहुनेछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.